नमस्ते, म भरत दाहाल। इरान र अमेरिकाका बीचमा एउटा सम्झौता भएको समाचार बाहिर आएको छ र अबको 3 दिनपछि त्यसमा हस्ताक्षर गर्ने भनिएको छ स्विजरल्यान्डमा। यसको मध्यस्थता बाहिर देखाउन पाकिस्तानले गरेको थियो र त्यो टिमभित्र मिश्र पनि थियो, टर्की पनि थियो। तर यो सहमति जो भएको भनिएको छ, यो सहमतिका निम्ति डोनाल्ड ट्रम्पले रुस र चीनलाई धन्यवाद दिएका छन्। यसको मतलब हो सबैभन्दा ठुलो भूमिका पर्दा पछाडि रुस र चीनको नै थियो। स्वाभाविक छ, पाकिस्तानले अमेरिका र इरानलाई कन्भिन्स गर्न सक्ने स्थिति थिएन। अहिलेको विश्वको जो भूराजनीतिक लडाइँ हो, यसलाई हेर्ने हो भने चीन र रुसको भूमिका बेगर त्यहाँ कुनै निष्कर्ष निस्कन पनि सम्भव छैन। अब यो जुन घटना भयो यसका महत्त्वका धेरै आयाम छन्। त्यो एउटा भिडियोमा यसलाई समेट्न मैले सम्भव देख्दिनँ। जस्तो पहिलो कुरा त यो सम्झौता के हो, अब यसले के सन्देश दिइरहेको छ, एउटा पाटो। दोस्रो, पश्चिम एसिया अब के हुन्छ, कुन स्वरूपमा अगाडि बढ्छ, दोस्रो पाटो। इजरायल के हुन्छ, तेस्रो पाटो। समग्र विश्वको भूराजनीतिक ध्रुवीकरण अब कुन दिशातिर अगाडि बढ्छ, चौथो, आदि इत्यादि। त्यसकारण यसको बारेमा मैले 3-4 वटा भिडियो बनाउने सोच बनाएको छु, अलग अलग आयामहरूलाई लिएर। अहिले म त्यो सम्झौता जो भएको छ त्यसका बारेमा मात्रै केन्द्रित हुन चाहन्छु यो भिडियोमा। अब सम्झौतामा वास्तवमा के छ त्यो आधिकारिक रूपमा सार्वजनिक भएको छैन, हस्ताक्षर हुन बाँकी छ, सहमति भइसकेको छ। इरानले पनि भन्यो, अमेरिकाले पनि भन्यो र त्यो सहमतिमा इजरायलले तीव्र रूपमा आपत्ति जनाएको छ र उसले यो सहमति हाम्रो हकमा लागू नहुने भनेको छ र लेबनानमाथि युद्ध पनि त्यसले जारी राखेको छ। यहाँहरू सबैले देखिराख्नु भएको छ। अब आजको मेरो विषयको मुख्य चर्चा यसमा कसले जित्यो, कसले हार्यो, कसले के थप गुमायो, म त्यतिमा मात्रै जान चाहन्छु ताकि विश्वको समग्र एउटा विकास जो प्रक्रिया छ यसको रुझानलाई बुझ्न सकियोस्। दुनियाँ कतातिर अगाडि बढिरहेको छ। जस्तो योभन्दा अगाडि हामीले धेरै चर्चा गऱ्यौँ, अफ्रिकाको चर्चा गऱ्यौँ, साहेल क्षेत्रका देशहरू Burkina Faso, Mali, Ghana, Niger, Gabon आदि इत्यादि। हामीले गाजाको पनि धेरै चर्चा गऱ्यौँ, युक्रेनको पनि धेरै चर्चा गऱ्यौँ। अब यो सबै द्वन्द्वमा एउटा उदयमान पंक्ति देखिन्छ र अर्को चाहिँ पतनशील पंक्ति देखिन्छ। पश्चिमी जगत पतनशील दिशातिर अगाडि बढेको छ। गैर पश्चिमा जगत जो गैर पश्चिमाकरणको मुद्दामा ध्रुवीकृत भइरहेका छन् उनीहरू निरन्तर अगाडि बढिरहेका छन्, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा वा सामरिक क्षेत्रमा। शक्ति सन्तुलन र समीकरण धेरै उथलपुथल भएका छन् संसारभरि। त्यसैको एउटा प्रतिबिम्बको रूपमा इरान सम्झौता प्रकट भएको छ र यसमाथि पनि अमेरिकाको पतनको बडो स्पष्ट चाहिँ तस्बिर देख्न सकिन्छ। म पहिले अब यो सम्झौतामा कसले के पायो र गुमायो यहाँ जानुभन्दा अगाडि मेहर न्युज, इरानको एउटा समाचार माध्यम छ मेहर न्युज, त्यसले सार्वजनिक गरेका बुँदाहरू, यो बुँदामा सहमति भयो भनेर त्यसले सार्वजनिक गरेको छ। मैले पनि यद्यपि अफिसियल रूपमा, आधिकारिक रूपमा त्यो विवरण बाहिर आएको छैन। अब मेहर न्युजले बाहिर ल्याएपछि र अरू विश्वका जो मिडियामा अनौपचारिक आइरहेका छन् लगभग बुँदा तिनै हुन् जो मेहर न्युजले निकालेको छ बुँदाको रूपमा 14वटा बुँदा। म यहाँहरूलाई त्यो सुनाउँछु सम्झौता के हुँदैछ। पहिलो कुरो, सबै मोर्चाहरूमा युद्धको स्थायी रूपमा अन्त्य। सबै मोर्चा भनेको इरान मात्रै होइन, लेबनान, गाजामा हमाससँगको युद्ध, इराकमा रहेका इरानका सहयोगीहरूसँगको युद्ध, हुतीसँगको युद्ध, त्यो क्षेत्रका वरिपरि जति पनि युद्धहरू छन् ती सबै युद्धको अन्त्य एउटा बुँदा। दोस्रो, इरानको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप अब नगर्ने र इरानको सम्प्रभुताको सम्मान गर्ने। तेस्रो छ, 30 दिनभित्र अमेरिकाले जो नौसेना नाकाबन्दी लगाएको छ यो हटाउने, जस्तो अरब सागर वरिपरि हिन्द महासागरमा जो उसले युद्धपोतहरू राखेको छ ती सबै 30 दिनभित्र हटाउने, इरान वरपर जम्मा गरिएका अमेरिकन सेनाहरू सबै फिर्ता गर्ने, 30 दिनभित्र हर्मुज खोल्ने, जो हर्मुज जलडमरू छ त्यो 30 दिनभित्र पूर्ण रूपमा खोल्ने। छैठौँ छ इरानमाथिका सबै प्रतिबन्धहरू हटाउने। यो सन् 1979 को इस्लामिक क्रान्तिपछि पश्चिमाले विशेष गरिकन यो सम्झौतामा अमेरिकाले जो प्रतिबन्ध लगाएको छ ती सबै हटाउने र वित्तीय स्रोतहरूमा इरानको पूर्ण पहुँच स्थापित गर्ने। सातौँ छ अमेरिका र यसका सहयोगीहरूले 300 अर्ब डलरको पुनर्निर्माण योजना प्रस्तुत गर्ने, अथवा इरानमाथि हमला गरेर जो नोक्सानी पुर्याए इरानले त्यसको क्षतिपूर्तिको कुरा उठाएको थियो, यसका निम्ति इरानको पुनर्निर्माणको निम्ति 300 अर्ब डलर पैसा उठाउने। यसका सहयोगी भनेको अमेरिका र अरबीहरू र सम्भवतः त्यसमा इजरायल पनि पर्छ, यो व्याख्याअनुसार इजरायल पनि पर्छ। आठौँ छ आणविक छलफलको समय सीमा 60 दिन निर्धारण गर्ने, अथवा 60 दिनभित्र इरानको जो युरेनियम छ त्यसलाई के गर्ने भन्ने विषयमा छलफल अगाडि बढाउने, 60 दिनको म्याद छ। अनि नवौँ छ इरानले आणविक हतियार नबनाउने। दशौँ छ वार्ता अवधिमा अमेरिकाले क्षेत्रमा सेना नथप्ने, पश्चिम एसियामा सेना नथप्ने र नयाँ प्रतिबन्धहरू इरानमाथि नलगाउने। 11औँ छ 60 दिनभित्र इरानको रोकिएको 24 अर्ब सबै रकम फिर्ता गर्ने, विभिन्न बैङ्कहरूमा अरबी देशहरूमा विशेष गरेर धेरै पैसा छ त्यो अमेरिकाले रोक्न लगाएको छ, त्यो सबै फिर्ता गर्ने। त्यसपछि अब त्यो 24 अर्बमध्ये त्यसको आधा वार्ता सुरु हुनुभन्दा अगाडि नै फिर्ता गर्ने, 24 अर्बको आधा। 12औँ छ सम्झौता कार्यान्वयनको अनुगमन संयन्त्रको गठन गर्ने। 13औँ छ सम्झौताको सुरक्षा परिषदबाट अनुमोदन गराउने, राष्ट्रसङ्घको सुरक्षा परिषदबाट अनुमोदन गराउने। र 14औँ छ इरानको अवरुद्ध कोषको आधा रकम जारी नभएसम्म, अवरुद्ध कोष भनेको 24 अर्ब डलर जो रोकिदिएको छ त्यसको आधा रकम फिर्ता नगरेसम्म, तेल प्रतिबन्धहरू निलम्बन नभएसम्म, इरानबाट तेल निर्यातको प्रतिबन्ध निलम्बन नभएसम्म र नौसेनाको नाकाबन्दी नहटेसम्म अन्तिम वार्ता सुरु नहुने। अब बाँकी जो एजेन्डाहरू छन् नि थातिरहेका, जस्तो युरेनियम लगायत, ती वार्ता अगाडि नबढ्ने, यिनी 14 बुँदामा सहमति भयो। अब यो 14 बुँदा हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने पहिले अमेरिकाको हात माथि रहेका धेरै मुद्दाहरूमा अमेरिकाका हात काटिएका छन्। जस्तो इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने छ। अमेरिका सधैँभरि हस्तक्षेप, उनीहरू त सत्ता परिवर्तन भनेर खमेनीको हत्या गरे, यसमा अमेरिका तल खस्नु पर्यो। जस्तो 30 दिनभित्र नौसेना नाकाबन्दी हटाउने अमेरिकाले भनेको छ। अब त्यो हर्मुज कब्जा गर्न भनेर उसले चाहिँ युद्धपोतहरू पठाएको हो, यसमा पनि अमेरिका माथि देखिन्न। अमेरिकाको सेना फिर्ता गर्ने छ, पछि इरानको वरिपरि ल्याएका। हर्मुज खोल्ने कुरा छ, हर्मुज त खुलै थियो, त्यो त यिनीहरूले हमला गरेपछि बन्द गरेको इरानले, हर्मुज खुलै थियो। त्यसकारणले त्यो हर्मुज खोल्ने कुरा अमेरिकाको कुनै जित होइन, जित मानिन्न। बरु चाहिँ यिनीहरूले रोकेको सम्पत्ति फिर्ता गर्ने, प्रतिबन्धहरू हटाउने जति पनि कुराहरूमा आए र त्यसलाई राष्ट्रसङ्घबाट पनि अनुमोदन गर्ने सबै सम्झौतालाई भनेपछि अन्तर्राष्ट्रिय कानुनले पनि चाहिँ बलियो बनाउने। यिनी सबै कुराहरू हेर्दाखेरि अमेरिकाले युद्धबाट नयाँ त केही पाएन, नयाँ चिज त केही पाएन, जे न्यु बनाएर उनीहरूले इरानमाथि हमला गरेका थिए त्यो एउटा पनि चिज यिनले पाएनन् नै। त्यसमा बरु के भयो भन्छ भने जो पाएका थिए यिनको हातमा थियो त्यो पनि यिनले गुमाए, हैन, इरानका अगाडि झुक्न बाध्य भए। यसलाई पूर्ण रूपमा अमेरिकाको पराजय भन्नुपर्छ, पूर्ण रूपमा यो अमेरिकाको पराजय हो। तर यो जो सम्झौता हुँदैछ यो लागू हुन्छ भन्ने ग्यारेन्टी छैन। पहिलो कुरो ग्यारेन्टी छैन। किन अमेरिकन मिडियाहरू हेर्नुभयो भने तिनले के भनिरहेका छन्, ट्रम्प झुट बोल्न थालेको दिनदिनै आफ्ना बोली फेल्न थालेको 40 पटक भयो भन्छन् उनीहरू। CNN लगायत थुप्रै मिडियाले छापेका छन्। ट्रम्पको बोलीमा विश्वसनीयता छैन, नम्बर 1। दोस्रो कुरा, यो सम्झौताको एउटा अहम पाटो रहेको इजरायलले यसलाई मान्दिन भनेको छ र लेबनानमाथि हमला जारी रहेको छ। अब लेबनानको युद्ध रोक्नुपर्छ भन्ने कुरा अमेरिकासँगको सहमतिमा छ। इजरायलले लेबनानमाथि युद्ध जारी राखेको छ। यो स्थिति हेर्दा के देखिन्छ भन्छ भने इरान र इजरायलका बीचमा कुनै पनि बेला युद्ध हुन सक्छ, त्यो सम्भावना प्रबल छ। जस्तो लेबनानमाथि इजरायलले हमला जारी राख्यो भने इरानले हमला गर्छ, एउटा कुरा। दोस्रो, यो सम्झौतालाई कार्यान्वयन हुन नदिन यो हस्ताक्षर हुनुभन्दा अगाडि वा पछाडि इजरायलले इरानमाथि पनि हमला गर्न सक्छ ताकि अमेरिकालाई फेरि युद्धमा तान्न सकियोस्। त्यसकारण यसको भरोसा छैन, यो लागू हुन्छ त्यसको विश्वास गर्ने आधार केही पनि छैन। त्यही भएर मैले मात्रै भनेको हुँ, सामरिक रूपमा कूटनीतिक रूपमा अमेरिका पराजित भएको छ, अमेरिका ढलेको छ अहिलेलाई हाललाई। तर अमेरिकाले शान्ति चाहन्छ यो चाहिँ गलत कल्पना हो। अमेरिका कस्तो देश हो भन्छ भने शान्तिपूर्वक बाँचेका कुनै मान्छेहरू भएको ठाउँमा आतङ्कवादी निकालेर पैसा दिएर प्रशिक्षण दिएर हिंसा गराउने र त्यसको नाममा चाहिँ आफू पस्ने देश हो अमेरिका। कुनै पनि शान्त ठाउँ छ भने त्यो अमेरिकाले पटक्कै रुच्दैन, त्यो अमेरिकन चरित्र हो, कल्चर हो। र यहुदीहरूको कुराबारे केही भन्नु पर्दैन, यहाँहरूलाई धेरै जानकार हुनुहुन्छ। त्यसमा पनि चाहिँ तपाईँको ग्रेटर इजरायलको सपना देखेका छन् यहुदीहरूले र यसरी स्थायी शान्ति भयो भने उनको सबै सपना तुहिन्छ र भोलि त्यही इजरायलभित्र फिलिस्तिन पनि बन्छ, जो राष्ट्रसङ्घले पारित गरेको छ 1948मै। इजरायलले यस्तो कुरो सुन्नै चाहन्न। उसले ग्रेटर इजरायल भनेर टर्की, जोर्डन, मिस्र, लेबनान, सिरिया यिनी देशको ठुलो भूभाग खाएर चाहिँ विशाल इजरायल बनाउने मिसनमा उसले काम गरिरहेको छ। गाजा र लेबनानमा जो जाति संहार गरिरहेको छ त्यसको कारण त्यही हो। जरैबाट त्यो चाहिँ पुरै चाहिँ जाति नै मेटाइदिने। ऊ युद्ध लडिरहेको छैन, कुनै सेनासँग युद्ध लडिरहेको छैन, ऊ जाति सफायाको मिसनमा एउटा अपराध गरिरहेको छ। यो सबै तुहिन्छ, यो सम्झौतामा गयो भने इजरायलको यो सबै तुहिन्छ। अब अमेरिका पनि स्थायी शान्तिको प्रयासमा जाँदैन, पक्कै पनि जाँदैन र बदलाको भावना पनि त्यसले छोड्दैन। तर त्यो अहिले सकेन, ट्रम्पले सकेनन्। एउटा त किन सकेनन् भन्छ भने, जस्तो यो सम्झौतालाई बुझ्ने कसरी हो भन्छ भने, स्थल युद्ध नभइकन कुनै पनि लडाइँ वारपार हुँदैन, कसैको जित र हार हुँदैन। हवाई आक्रमणले नोक्सानी पुर्याउने हो, युद्ध जित्दैन निर्णायक रूपमा। अब इरानमा त्यो हमला सम्भव भएन। पहिलो कुरा, ट्रम्प जो पछाडि हट्नुको कारण इरानमा स्थल युद्ध गर्न सम्भव भएन, त्यहाँबाट बचेर अथवा इरानलाई जितेर निस्कन सम्भव भएन, एउटा कुरा। दोस्रो कुरा, ट्रम्प धेरै ठुलो सङ्कटमा फस्दै गए। जस्तो उनको सत्तामा डरलाग्दो फुट आएको छ, सत्ताभित्रै फुट आएको छ, उनको पार्टीभित्र फुट आएको छ, उनी अल्पमतमा पर्दै गएका छन्, उनी संसारभरि अलगावमा परेका छन्, छिछि र दूर दूर सबैले थुकिरहेका छन् ट्रम्पलाई। उनको लोकप्रियता अभूतपूर्व रूपमा खस्किएको छ। सेप्टेम्बरमा चुनाव हुँदैछ, आवधिक मध्यावधि चुनाव, आवधिक चुनाव हुँदैछ। त्यो चुनावमा उनी नराम्रोसँग पराजित हुने खतरा बढ्दैछ। अब ट्रम्प मानौ त्यो चुनावमा पनि हारे भने ट्रम्पमाथि जे पनि हुन सक्छ, किन धेरै महत्त्वपूर्ण सहयोगी विरोधी भए, जस्तो तुलसी ग्याबार्ड भयो, टकर कार्लसनहरू भए, अथवा चाहिँ यस्तै धेरै दिग्गजहरू, त्यही एलन मस्कहरू भए, सेनाका 8-10 जना जनरलहरूलाई अपदस्थ गरिसकिएको छ, कसैले राजीनामा दिइसकेका छन्, नौसेनामा ठुलो अराजकता छ, विद्रोह छ, ठुलो सङ्कटमा ट्रम्प फस्दैछन्। त न जित्न सकिने, उल्टो सङ्कट झन्झन चाहिँ गहिरिँदै जाने र ट्रम्प चाहिँ तपाईँको त्यसको पासोमा फस्दै जाने जो स्थिति आयो, यो स्थितिका बिचमा ट्रम्पलाई अर्को समस्या के आयो भन्छ भने यहुदीहरूले टेर्दै नटेर्ने भए। उनले एउटा सहमति गर्छन्, जस्तो ट्रम्प, उनलाई के लाग्छ, म अमेरिकाको राष्ट्रपति हुँ, इजरायलले मेरो भनेको मान्नुपर्छ भन्ने लाग्दो होला, तर यहुदीहरूले अमेरिकाको शासक टेर्दैन।
अनि नटेरेपछि इजरायलप्रति विरक्ति पनि यिनलाई बढ्दै गयो र इजरायलसँग अलिकति टकराव अन्तर्विरोध पनि बढ्दै गयो। यो सबै कारणले उनले अहिले 60 दिनको निम्ति हात झिक्नु बाहेक अर्को विकल्प उनीसँग केही पनि रहेन। त उनी कहाँ आइपुगे भन्छ भने राष्ट्रपति अमेरिकाका ओबामा जो थिए, बाराक ओबामा, उनले 2015मा इरानसँग परमाणु एउटा सम्झौता गरेका थिए। त्यो अनुसार इरानमाथि लागेका सबै प्रतिबन्धहरू फुकुवा गर्ने र त्यसबापत इरानको परमाणु कार्यक्रमलाई निरन्तर रूपमा IAEA अनुगमन गर्ने, इरानले परमाणु बम नबनाउने, त्यो सहमति त इरानले 15मै गरेर सम्झौता भएको थियो। त्यो इरानलाई धेरै छुट दिएको भनेर ट्रम्पले 2011मा रद्द गरिदिए। त्यो सम्झौताबाट पछि हटे। इरानलाई प्रतिबन्ध फुकुवा किन गर्ने, इरानलाई सहुलियत किन दिने, त्यसलाई त ध्वस्त पार्नुपर्छ, अस्तित्वै मेटाइदिनुपर्छ। 18मा फिर्ता गरे। अहिले सम्झौता ओबामाभन्दा धेरै तल गएर गर्नुपर्ने स्थिति उनको आयो अहिले। अब अर्को चाहिँ भोलिको अक्कर के छ भन्छ भने युरेनियम। एउटा त समस्या जस्तो यो सम्झौता कायम हुने मैले ग्यारेन्टी किन देख्दैन। पहिलो कुरो हस्ताक्षर हुन्छ कि हुँदैन, दोस्रो कुरो भयो भने पनि त्यहाँ जे भनिएको छ सम्झौतामा त्यो कार्यान्वयन हुने सम्झौता सम्भावना एकदम मैले कमजोर देख्छु। मैले दुईटा कारणले सम्भव देख्दिनँ। एउटा त त्यो सहमतिलाई लिएर विरोधाभास बयानहरू आउन सुरु गरेका छन्। जस्तो मैले मेहर न्युजको तपाईँको एउटा सुनाएँ, त्यो अन्तिम बुँदामा के छ भन्छ भने यो काम नगरेसम्म थप अर्को चरणको वार्ता अगाडि नबढ्ने अथवा इरानको सम्पत्ति फिर्ता नगरेसम्म, अब इरानका वरिपरिबाट अमेरिकनहरू पूर्ण रूपमा त्यहाँबाट बाहिर ननिस्केसम्म, तेल प्रतिबन्धहरू सबै निलम्बन नभएसम्म अन्तिम वार्ता सुरु नहुने त्यो सम्झौतामा छ। तर ट्रम्पले के भनिरहेका छन् अहिले 19 तारिखै दिन हर्मुज पूर्ण रूपमा खुल्छ भनिरहेका छन्। अब यो सम्झौतामा लेखिएको कुरा र उनको बयानमा विरोधाभास आइरहेछ। सम्झौताले भन्छ यो नभएसम्म अर्को चरणको वार्ता अगाडि बढ्दैन, पहिले गर्नुपर्ने केही काम त्यहाँ चाहिँ छन्। तर ट्रम्प भन्दैछन् 19 तारिकका दिन हर्मुज पूर्ण रूपमा खुल्छ, जो सम्भव देखिन्न। र त्यसपछि अर्को उनले के भनिरहेका छन्, जस्तो युरेनियमका बारेमा वार्तै सुरु भएको छैन। अब यो सम्झौता लागू भएपछि अर्को चरणको वार्ता गर्ने कुरा छ, 60 दिनको म्याद राखिएको छ। तर ट्रम्प के भन्दैछन्, वार्तै नभएको मुद्दालाई कि त त्यो युरेनियम पूर्ण रूपमा नष्ट गर्नुपर्छ या अमेरिकालाई बुझाउनुपर्छ। यही सहमतिमा यो सम्झौता भएको हो भनिरहेछन्, जो दुवै सम्भव छैन। इरानले पूर्ण रूपमा नष्ट पनि गर्दैन, इरानले अमेरिकालाई पनि दिँदैन। त्यो पहिलेदेखि इरानको अडान हो। इरानले के गर्न सक्छ, इरानले परमाणु बम बनाउँदैन, फेरि उसको त्यो सोच कहिले पनि होइन। त्यो त अमेरिकन र यहुदीहरूको पागलपन हो त्यो। जसरी सद्दाम हुसेनले रासायनिक हतियार राखेका छन् भनेर हमला गरेर उसलाई मारे, त्यहाँ रासायनिक हतियार केही पनि थिएन, त्यस्तै न्यु हो यो। र त्यसमा पनि जस्तो रुसले भनिसकेको छ, हामी सबै सम्वर्धित युरेनियम हामी राखिदिन्छौँ, इरानले त्यहाँ दिन सक्छ तर अमेरिकालाई दिँदैन। अब इरानले परमाणु बम नबनाउने प्रतिबद्धता जनायो र सम्वर्धित युरेनियम रुसलाई दियो भने ट्रम्पहरूले विरोध कहाँ गर्छन् त्यसपछि? त्यो विरोध गरे भने त्यो न्यु खोजेको कुरा हो, अरू के पनि न्यु खोजेको कुरा हो। त्यस कारणले पहिलो त जो सम्झौता भएको छ यसको व्याख्यालाई लिएर यो धरापमा पर्न सक्छ, किन ट्रम्प त विक्षिप्त भएर सम्झौता गरेका छन्, खुसी राजीले होइन, शान्तिको निम्ति होइन सम्झौता गरे। त्यसमा दोस्रो कारण मैले के देख्छु भन्छ भने इजरायली युद्धमा तान्न सक्छ अथवा यो सम्झौतालाई लथालिङ्ग बनाउन सक्छ, किन उसले भनेको छ हामी यो सम्झौता मान्दैनौँ, ट्रम्पले हामीलाई जानकारी दिएका छैनन्, हाम्रो सहमति होइन, हाम्रो स्वीकृति पनि होइन, त्यसकारणले लेबनानमाथिको युद्ध रोक्ने कुरा हामी बिल्कुलै कल्पना गर्न सक्दैनौँ। र त्यहाँ त युद्ध यो मान्यो भने लेबनानको जो जमिन दक्षिणी लेबनान जो अतिक्रमण गरेको छ त्यहाँबाट इजरायल फर्कनुपर्छ, जो इजरायलले मानेको छैन। उसले भनेको छ हामी लेबनानबाट पनि फर्किन्नौँ, सिरियाको दक्षिणी सिरियाको कब्जा गरेको जमिनबाट पनि हामी बाहिर निस्कन्नौँ।
त इजरायलले यो गरिदियो भने हुन्छ के त भन्छ भने इरान र इजरायलको युद्ध हुन्छ, यसमा शङ्का छैन। उसले युद्ध जारी राख्यो भने इरानसँग युद्ध हुन्छ, यसमा कुनै शङ्का छैन। र युद्ध इरान र इजरायलका बिचमा भट्कियो भने अमेरिका त्यसमा मुछिन सक्ने सम्भावना एकदम प्रबल छ। त्यसकारणले सम्झौता भरोसायोग्य अहिले पनि छैन। तर अब ट्रम्पले के गर्छन् यो भन्न सकिने अवस्था छैन। ट्रम्प कुन ठाउँमा छन् भन्छ भने युद्ध गर्न पनि सक्ने अवस्थामा उनी छैनन्। शान्ति उनलाई मनपर्ने विषय होइन। उनले आँसु पिएर भन्छन् नि, आँसु पिएर यो सम्झौतामा उनले सहमति जनाएका छन्। त्यसमा पनि यो सम्झौतामा ठुलो भूमिका ट्रम्पका वरिपरिका ती मान्छेहरू छ जो इरान युद्धसँग सहमत छैनन् र इरानसँगको युद्धमा इजरायलले फसाएको हो भनी विश्वास गर्छन्, जस्तो उपराष्ट्रपति त्यही मतका छन्। त्यही भएर यो सहमतिमा सबभन्दा ठुलो भूमिका उपराष्ट्रपति जेडी भान्सको छ। उनी प्रत्यक्ष रूपमा आफै खटिएका थिए ट्रम्पको भन्दा पनि। अब यो स्थितिमा हेर्दाखेरि कस्तो कस्तो देखिन्छ भन्छ भने, तर एउटा चिज चाहिँ स्थापित भयो यो सम्झौताबाट, अमेरिका फेरि युद्धमा तानियो भने जस्तो व्याख्यालाई लिएर गरिने अपव्याख्या, भाषालाई लिएर गरिने अपव्याख्या वा इजरायलको भूमिकाको कारणले अमेरिका फेरि युद्धमा तानियो भने मलाई लाग्छ त्यसपछि कहिल्यै पनि अब वार्ता हुने छैन र अमेरिकाको अन्त्य त्यहीँ हुन्छ। अमेरिका अहिले त यो सम्झौतामा अडियो र गयो भने अमेरिकाको स्वरूप त रहन्छ, तर अब युद्धमा मुछियो भने इरानले वार्ता गर्ने छैन र यो सम्झौतासम्म ल्याउन जुन शक्तिहरूले भूमिका खेले उनीहरू पनि अब वार्ताप्रति कुनै सद्भाव राख्ने मैले चाहिँ देख्दिनँ। अमेरिकाले एक्लै जोखिम मोलेर जानुपर्ने हुन्छ। युरोप अमेरिकाको साथमा छैन। उनीहरू पुरै इरानसँगको कूटनीतिक सम्बन्धमा अगाडि बढिसकेका छन्, नियमित सम्पर्कमा छन्, नियमित छलफलमा छन्। संसारको अर्को देश हुने कुरा भएन, युरोप छैन भने अरू देश हुने कुरा भएन। अमेरिका त्यहीँ सिद्धिन्छ। र सायद यो बुझेर हो डेमोक्रेटहरूले यसलाई अमेरिकाको निम्ति बेइज्जती भने, यो सम्झौतालाई अमेरिकाको बेइज्जती, ट्रम्पको पतन भने। तर त्यसको साथसाथै के भने भन्छ भने यो अमेरिकाको हितको निम्ति कतै पनि काम नगर्ने यो युद्ध रोकिनु जरुरी थियो, रोकिनु पर्छ, त्यो पनि भनेका छन्। युद्धमा हात हालेर ट्रम्पले अमेरिका सिद्ध्यायो, औचित्यहीन युद्ध भनेका छन्। युद्ध रोकिनुपर्छ, तर यस्तो ठाउँमा आएर ट्रम्पले सम्झौता गर्दैछन् जहाँ अमेरिका पूर्ण रूपमा पराजित भइसकेको छ। यो हो सम्झौताको तस्बिर। त्यसैले मैले भने यो स्थायी शान्ति होइन, यो युद्धको रुपान्तरण हो। युद्ध अर्को रूपमा युद्धको चाहिँ जारी चाहिँ एउटा चाहिँ तपाईँको तस्बिर हो यो। त्यो के कारणले हो भन्छ भने मैले त्यसलाई युद्धको अर्को संस्करण किन भने भन्छ भने इजरायल मैले भने कहिले पनि शान्ति चाहने उसले प्रश्नै भनिदिइसकेको छ। अमेरिका संसारमा शान्ति चाहने देश होइन। भनेपछि कुनै न कुनै रूपमा त्यही पश्चिमी एसियामा वा अर्को रूपमा कुनै अर्को ठाउँमा फेरि अमेरिका संलग्न भएर कुनै द्वन्द्वहरू अगाडि बढ्छन् र पश्चिम एसियाको युद्धले पनि अर्को रूप लिन्छ र त्यो धेरै भयानक, धेरै माथि स्तरको भएर जान्छ। तर हाललाई 60 दिनको निम्ति चाहिँ युद्ध रोकियो भनौँ। 60 दिनलाई युद्धको अन्त्य भएको छ, केही बुँदामा सहमति भएको छ र भोलि युद्ध चर्कियो भने फेरि सहमति उल्टिन सक्छन्। तर सहमति अमेरिका र इरानको बिचमा उल्टेलान्। तर इरानमाथि हमला गर्नुभन्दा अगाडि जो अमेरिकाका सहयोगी थिए, विशेष गरेर अरबी देशहरू, मलाई विश्वास छ ती देशहरू अब अमेरिकाको साथमा रहने छैनन्। अब युद्धमा फर्किँदा अमेरिकाले धेरै गुमाएर आफ्नो हात धेरै काटेरै युद्धमा फर्किनु पर्नेछ र त्यो अमेरिका कहिले पनि विजयी हुने छैन। अहिले सिङ्गो अरब जगत र इजरायल एक साथमा रहँदाखेरि नसकेको अमेरिकाले अरब जगत त्यसको हातबाट बाहिर निस्किसकेपछि इरानसँग युद्ध जित्ने कुनै पनि सम्भावना हुँदैन। किन अहिले अमेरिकाले जति हमला गर्यो अरब देशभित्रबाट गरेको छ। उसले पाएको सुविधा त्यो हो, जहाँ सैन्य उसका चाहिँ अड्डाहरू छन् त्यहाँबाट हमला गरेको छ र अरबीहरूले अब भट्किने युद्धमा आफ्नो जमिन प्रयोग गर्न दिने सम्भावना मैले देख्दिनँ। त्यसका प्रशस्त सङ्केतहरू आइसकेका छन्। त्यसकारण अमेरिकाको अन्तिम अवसानको अन्तिम अध्याय लेखियो र यो सम्झौता कार्यान्वयन भयो भने पनि अमेरिका हिजोको महाशक्ति रहेन, भएन र उल्झियो भने पनि अमेरिकाको हैसियत हिजोको रहन्न, त्यो झनै कमजोर भएर जान्छ। अति सर्वत्र वर्जयत अचाक्ली भयो भने त्यसले कसरी चाहिँ तपाईँको बलिदान खान्छ भन्ने एउटा नमुना इरान सम्झौता हो, अमेरिका र इरान बिचको सम्झौता हो। मैले त धेरै पहिले भनेको थिएँ, यो इरान युद्ध जो भयो अघिल्लो वर्ष जुन 13 तारिकमा जो हमला गरे यो दुईटा साम्राज्यवादीहरूले, यिनको पतन अवश्यम्भावी छ। इरानले कहिले पनि हार्दैन, किन उसका पछाडि धेरै पृष्ठभूमिहरू छन्, उसका इतिहास छन्, उसका स्वाभिमानका गाथाहरू छन्, सारा चिज छन्। धेरै पक्ष हेर्नुपर्छ युद्धमा जित हारको कुरा गर्दा। त्यो चाहिँ माथि आकाशबाट बम वर्षा गर्दैमा कसैले हारिहाल्ने कुरा हुँदैन। इरानले पनि हारेन, बरु अमेरिकाको अवसानको एउटा बाटो खोल्यो भन्ने चाहिँ मलाई लाग्छ।